मेरो कुरा गरेँ, मैले त हाम्रो संस्कृतिको कुरा गरेँ, हाम्रो भाषाको कुरा गरेँ, हाम्रो भाषिक शिष्टताको कुरा गरेँ, हाम्रो समाजको मर्यादित समाजको त्यो पृष्ठभूमि र ऐतिहासिकताको कुरा गरेँ। हाम्रो समाज मर्यादित समाज हुनुपर्छ। उठाइभरि देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन, अरूका पछाडि कुदेको छ। अनि यो अरूको मानु खाने र अरूको भजन गाउने कुरा यो नेपालीहरूले किन छोड्न नसकेका हो? केही नेपालीहरू, थोरै नेपालीहरू किन यसो गर्छ? यो कुरा देशको गौरवपूर्ण इतिहासका विरुद्ध छ, हाम्रो सभ्यता संस्कृतिका विरुद्ध छ, हाम्रो गौरवका विरुद्ध छ। राष्ट्रपतिको पदमा एकजना महिला हुनुहुन्छ, उहाँलाई सम्मान गर्न नसक्नु, आफ्नै आमालाई सम्मान गर्न नसक्नु, यो मानसिकता के भएको मानसिकता हो? सम्मानको कतै कति असभ्यता हो त्यो। यो असभ्यतातर्फ हाम्रो समाजलाई लान खोज्ने असभ्य तत्त्वका प्रयासहरूलाई असफल बनाउनु पर्दछ र हाम्रो देशलाई एउटा सभ्य शिष्ट देशको रूपमा चिनाउनु पर्दछ, अगाडि बढाउनु पर्दछ। यो देश लुच्चा लफङ्गाहरूको देश हुनु हुँदैन, यो आवाराहरूको देश हुनु हुँदैन, यो कर्मवीरहरूको देश हुनुपर्दछ, यो अत्यन्तै बुद्धिमान मानिसहरूको देश हुनुपर्दछ, मतिभ्रष्टहरूको देश होइन, सुमतिहरूको देश हुनुपर्दछ यो। र यो देश सुन्दर मात्रै होइन, अब समृद्ध पनि हुनुपर्छ। त्यसकारण मैले भनेको छु, यो देशलाई अब गरिब बनाइराख्न सकिँदैन, त्यसमा तपाईँ हाम्रा हातहरू जुट्न जरुरी छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको सरकार, अहिलेको नेतृत्वले ठिक समयमा भनेका समयमा निर्वाचन गराएर देशमा स्थिरता ल्याउने, स्थायित्व कायम गर्ने, विकासको गतिलाई तलमाथि पर्न नदिएर अगाडि बढाउने, लोकतन्त्रको रक्षा गर्ने, हाम्रो संविधानको रक्षा गर्ने, संविधान आवश्यक परेका ठाउँमा, जनतालाई चाहिएका ठाउँमा, देशलाई चाहिएका ठाउँमा संशोधन हुन सक्ने दस्तावेज हो। तर संशोधन गर्न सकिन्छ भन्नुको अर्थ संविधान मान्दिन भन्ने कुरा हुँदैन। हामी संविधान दुःखले ल्याएको संविधान पालना गर्छौँ, आवश्यक परेका ठाउँमा संशोधन गर्दै अगाडि बढ्छौँ। अरूको पनि नौबत त्यही हो, अरूको पनि हविगत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लियो। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदिउँ, यसै त सडकमा रोइ कराइ गरिराखेका छन्, झन् बढी अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रोज्न छोडिसकेका छ बिचराहरूलाई। अझै मैले तर्साइदिएँ भने के भयो? त्यसकारण म धेरै तर्साउने कुरा पनि गर्न चाहदिनँ। तर बाटै त्यो रोजेपछि के गर्ने? हाम्रो आन्दोलनलाई कसैले रोक्न पनि सक्दैन, असफल पार्न पनि सक्दैन, हाम्रो सफलतालाई कसैले खोज्न पनि सक्दैन। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। अब आउने निर्वाचनबाट हामी एउटा नयाँ इतिहासको रचना गर्दैछौँ। अब आउने निर्वाचनबाट हौँ आधिकारिक भनेर निर्वाचन आयोगमा लेखे, अलिक पछि आधिकारिक होइनौँ भनेर त्यो फेरि फिर्ता लिए। के तमासा गरे पनि थाहा छैन। जे होस्, आधिकारिक हामी हौँ। सबैलाई थाहा छ, प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छन् कहिले, अनि सूर्य चिन्ह उनको अरे, हाम्रो होइन। सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे, प्रचण्डजीको अरे। मैले के भनेको छु भने, ए साथी हो, फुट्ने नै हो भने, अस्वस्थ बेठिक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने?
फुट्ने नै हो भने सरकार जाऊ न। प्रचण्डजीलाई मैले भनेको, हामी त भाडाको घरमा बसिराखेका छौँ बमबारामा, भाडाकै घरमा बसौँला, हामीसँग पार्टी कार्यालय भत्किया छ भैँचालोले, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, कार्यालय छ, म त्यो हेर्न पनि जान्न, त्यतापट्टि खोज्दा पनि खोज्दिनँ, अर्काकोमा मलाई लोभ पनि छैन। अनि हाम्रोतिर आँखा किन लाउने फेरि?